सम्पूर्ण भ्युअर्सहरूलाई म पूर्ण चाम्लिङको हार्दिक अभिनन्दनसहित नमस्कार गर्दै र फिलहाल भाइरल भइरहेको, यहाँ नै भाइरल भन्नु यस वर्ड्सलाई सुहाउँदैन होला र म भन्न चाहन्छु यो विषय चाहिँ धेरै नै फैलिरहेको, देशभरि नै फैलिरहेको विषयमा म केही दुई चार कुरा भन्न लागिरहेको छु। त्यो हो, हाम्रा दार्जिलिङमा पनि धेरै नै फस्टाइरहेको देखिन्छ। त्यो चाहिँ हो एउटा ड्रग्स, नारकोटिक ड्रग्स भन्ने कुरो। र हाम्रो यो भारतवर्षमा नारकोटिकको अति नै डरलाग्दो एउटा प्रथा, कोरोनाभन्दा पनि डरलाग्दो प्रथा चाहिँ फैलिरहेको चाहिँ म अनुभव गरिरहेको छु। सायद हाम्रा गभर्मेन्टले यसलाई पार्लियामेन्टतिर यस विषयमा चाहिँ अलिक चर्चा परिचर्चा गरेर यसलाई धेरै नै रोकथामको निम्ति चाहिँ एउटा संविधानमा नै यसलाई कडाभन्दा कडा कानुन पारित गरिदिनु भए हाम्रो देश सुरक्षित हुने थियो जस्तो चाहिँ म एउटा व्यक्तिगत सोचाइ चाहिँ मेरो हो। कारण ड्रग्सले हाम्रा नानीहरूको एउटा भविष्य नै अँध्यारो बनाइरहेको र खाइरहेको चाहिँ म अनुभव गरिरहेको छु। विशेष गरेर हाम्रा गभर्मेन्ट पक्षले यसलाई गहिरो सम्बन्ध सोच लिएर यसलाई कुनै न कुनै कानुन चाहिँ पारित गरिदिनु भए अति नै उत्तम हुने थियो जस्तो चाहिँ मलाई लाग्छ। कारण अहिले देशभरि जति पनि घटनाहरू भइरहेको छ, सायद यसैको कारण हो कि जस्तो चाहिँ मलाई लाग्छ। र हुन त हाम्रो देश 140 करोड जनसङ्ख्या भएको देश हो, छोटामोटा घटना भइ नै बस्छ र विशेष गरेर यस ड्रग्स, नारकोटिक, भाङ धतुरोले चाहिँ अति नै देशमा एउटा ठुलो समस्या चाहिँ हामीलाई लिएर आइरहेको छ र यसलाई समय छँदा नै गभर्मेन्ट पक्षले यसलाई अति नै संवेदनशील भएर यस विषयमा चाहिँ पाइला चालिदिनुहुन्छ भन्ने चाहिँ म गभर्मेन्टप्रति आभार प्रकट गर्न चाहन्छु। र भाङ धतुरो ड्रग्सले नै हाम्रो देश एउटा कङ्गाल भइरहेको चाहिँ म देख्छु। हुन त यसलाई जस्तो कि बाहिर देशमा यसलाई सेवन गरेको भेटाए त्यसलाई उम्र कैद या मृत्युदण्ड पनि दिने गर्छ, तर हाम्रो इन्डियामा चाहिँ यो नहुँदाखेरि चाहिँ अति नै एउटा छाडा, जनताहरू छाडा भइरहेको चाहिँ म देख्छु। र हाम्रा जनताहरू यस विषयमा चाहिँ अलिक सोचिदिनु पर्ने चाहिँ गभर्मेन्टले मात्र नभएर हाम्रो जनताले पनि यस विषयमा चाहिँ विचार गर्नुपर्ने देखिन्छ। र यस वस्तुले नै ड्रग्स, भाङ, धतुरो, नारकोटिक ले चाहिँ हाम्रो देश कङ्गाल नै भइरहेको चाहिँ म भन्न चाहन्छु। र देशलाई अगाडि बढाउनु हो भने हामीले यसको चाहिँ कडाभन्दा कडा कानुन बनाएर यसको हामीले पालन गरे हाम्रो देश अगाडि बढ्ने थियो जस्तो चाहिँ मलाई लाग्छ। र हजुरहरूको कस्तो सोच छ, यस भिडियोलाई हेर्न साथ तपाईँहरूले कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ, साथै एकअर्कामा यसको प्रतिवाद के गर्दा हुन्छ भन्ने कुरोहरू चाहिँ तपाईँहरूमा नि हुनुहुन्छ होला।
सायद ममा ती वर्ड्सहरू कतिवटा पुग्नै नहोला र तपाईँहरूले पनि यसलाई एउटा एकदमै यस।